ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा आकर्षण मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 9 गते सोमबार, तदनुसार 25 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे कदम कदममा जे हुन्छ त्यो कल्याणकारी छ। यस ड्रामामा सबैभन्दा अधिक कल्याण उनीहरूको हुन्छ जो बाबाको यादमा रहन्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, ड्रामाको कुन निश्चित कुरालाई जान्ने बच्चाहरू अपार खुसीमा रहन सक्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जो जान्दछन् ड्रामा अनुसार अब यो पुरानो दुनियाँको विनाश हुनेछ, प्राकृतिक प्रकोप पनि हुनेछन्, तर हाम्रो राजधानी त स्थापना हुनै छ, यसमा कसैले केही गर्न सक्दैन। हुन त अवस्थाहरू तलमाथि भइरहन्छन्, कहिले धेरै उमङ्ग कहिले चिसो हुन्छन्, यसमा अल्मलिनु हुँदैन। सबै आत्माहरूका पिता भगवानले हामीलाई पढाइरहनु भएको छ, यो खुसीमा रहनु छ। गीत महफिल में जल उठी समा, महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदैव यही स्मृतिमा रहनु छ, हामी गोपी वल्लभका गोप गोपिनीहरू हौँ। यही स्मृतिबाट सदैव खुसीको पारो चढिरहोस्। नम्बर 2, अहिलेसम्म जे जति पढेका छौँ त्यसलाई बुद्धिबाट बिर्सेर बाबाले जे सुनाउनुहुन्छ त्यही पढ्नु छ। हामी भाइ बहिनी हौँ, यो स्मृतिबाट क्रिमिनल आईलाई समाप्त गर्नु छ, मायाबाट हार्नु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सेवाद्वारा योगयुक्त स्थितिको अनुभव गर्ने रुहानी सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवन सेवाको जीवन हो। मायादेखि जीवित राख्ने श्रेष्ठ साधन सेवा हो। सेवाले योगयुक्त बनाउँछ, तर केवल मुखको सेवा होइन, सुनेको मधुर बोलको स्वरूप बनेर सेवा गर्नु, निस्वार्थ सेवा गर्नु, त्याग तपस्या स्वरूपले सेवा गर्नु, हदको कामनाहरूभन्दा पर निष्काम सेवा गर्नु, यसलाई भनिन्छ ईश्वरीय वा रुहानी सेवा। मुखको साथमा मनद्वारा सेवा गर्नु अर्थात् मनमना भव स्थितिमा स्थित हुनु। स्लोगनमा बाबा भन्नुहुन्छ, आकृतिलाई नहेरी निराकार बाबालाई हेऱ्यौ भने आकर्षण मूर्त बन्नेछौ। अझ अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। बापदादाको बच्चाहरूसँग यति प्यार छ जो सम्झनुहुन्छ हरेक बच्चा मभन्दा पनि अगाडि होस्। दुनियाँमा पनि जसलाई धेरै प्यार हुन्छ उसलाई आफूभन्दा पनि अगाडि बढाउँछन्। यही प्यारको निशानी हो। त्यसैले बापदादा पनि भन्नुहुन्छ, मेरा बच्चाहरूमा अब कुनै पनि कमी नरहोस्, सबै सम्पूर्ण सम्पन्न र समान बनुन्। यही परमात्मा प्यारले सहजयोगी बनाइदिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म आकर्षण मूर्त आत्मा हुँ, म आकर्षण मूर्त आत्मा हुँ। ओम शान्ति।